हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले चिकन बिरयानीको एकदमै सजिलो र मिठो रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला। अब चाहिँ सुरु गरौँ है। मैले 2 कप चामल लिएकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार चामल राख्न सक्नुहुन्छ। बिरयानी बनाउँदा चाहिँ हामीले यो बिरयानी बनाउने चामल अथवा यो लामो खालको चामल युज गर्नुपर्छ। यो चामललाई चाहिँ हजुरहरूले आधी घन्टा भिजाउनु भयो भने हुन्छ। अब चाहिँ सबै मासुहरू एउटा बलमा राखेँ। यहाँ मैले 500 ग्राम मासु लिएकी छु। अब चाहिँ हजुरहरूले स्वाद अनुसार नुन राख्न सक्नुहुन्छ। त्यसै गरी बेसार, जिरा धनियाँको पाउडर, गरम मसला, त्यसै गरी बिरयानी मसला र अदुवा लसुनको पेस्ट राख्नुहोला। त्यसपछि दही राख्नुहोला। त्यसै गरी मैले कलरको लागि 1 चम्चा कश्मीरी मिर्च लिएकी छु र अन्तिममा आधी कागतीलाई निचोरेर पनि राखेकी छु। अब चाहिँ यो सबै इन्ग्रिडियन्ट्सहरूलाई मासुमा लाग्ने गरी मिक्स गर्नुपर्छ। मासुको भित्रभित्रसम्म पुग्ने गरी मसलाहरू मिक्स गर्नुहोला। अब यसलाई कम्तीमा पनि 20 मिनटको लागि छोपेर राखिदिनुहोला। अब चाहिँ प्याज फ्राई गर्नुपर्छ। त्यसको लागि मैले प्याजलाई पातलो गरी लाम्चो आकारमा काटेको छु। अब ग्यास अन गरेर एउटा कराईमा तेल तताउनुहोला। तेल तातिसकेपछि अघि काटेको प्याजलाई राम्रोसँग फ्राई गर्नुपर्छ। हामीले ग्यासको फ्लेम चाहिँ मिडियममा राख्छौँ। प्याजलाई चलाउँदै फ्राई गर्नुपर्ने हुन्छ। प्याज खरिसकेको छ। अब चाहिँ यो प्याजलाई तेलबाट बाहिर निकाल्दैछु। कराईमा मैले पानी उमाल्न राखेकी छु र यो उम्लेको पानीमा मैले तेजपत्ता, त्यसै गरी दालचिनी, त्यसपछि ल्वाङ, मरिच, सुकमेल, अलैँची र घिउ राखेर उमाल्दैछु। यो सबै कुरा राखिसकेपछि अघि भिजाएको चामललाई यसमाथि राख्नुहोला। त्यसपछि थोरै नुन र अघि मासु म्यारिनेट गर्न निचोरेको कागती पनि एड गर्नुहोला। यसलाई एकचोटि राम्रोसँग चलाउनु पर्छ। हजुरहरूले 3 देखि 4 मिनटसम्म नछोपिकन पकाउनुहोला। यो चामल चाहिँ लगभग 70% जति पाकेको हुनुपर्छ। यसको पानी तारेर म यसलाई प्लेटमा खन्याउँदैछु। त्यसपछि अघि राखेको कागतीको टुक्रा र तेजपत्ताहरूलाई निकालिदिनु होला। अब चाहिँ ग्यासको फ्लेम अन गरेर कुकर बसाउनु पर्छ। हजुरहरूले कराई, प्यान जेमा पनि पकाउन सक्नुहुन्छ। त्यसपछि अघि प्याज तारेको तेललाई कुकरमा राख्नुहोला र अब अघिको मासुलाई हजुरहरूले तेलमा राख्न सक्नुहुन्छ। अब यसलाई राम्रोसँग चलाउनु पर्छ। मैले अघि फ्राई गरेर राखेको प्याज पनि यहाँ अलिकति एड गरेँ। अब यसलाई मजाले चलाउँदै 2 देखि 3 मिनटसम्म पकाउनुहोला। यसलाई मैले मिडियम हिटमा 5 मिनटको लागि छोपेर पकाउँदैछु। हेर्नुहोस् त, मासु यतिको पाकिसकेको छ। अब फेरि पनि म यसलाई छोपेर 3 देखि 4 मिनटको लागि पकाउँदैछु। यहाँ चाहिँ मैले एउटा टमाटरलाई मसिनो गरी काटेर लिएकी छु। मासुको एकदमै मिठो बास्ना घरभरि आइसकेको छ।
त्यसपछि म अघि काटेर राखेको टमाटरलाई एड गर्दैछु। फेरि पनि यसलाई मिडियम हिटमा 3 मिनेटसम्मको लागि छोपेर पकाउनुहोला। हेर्नुस् त, मासु चाहिँ लगभग 90% जति पाकिसकेको छ। अब यसलाई एकचोटि राम्रोसँग चलाउनु होला। मैले चाहिँ यहाँ थोरै धनियाँ र पुदिनालाई मसिनो गरी काटेर राख्दैछु। पुदिनाले चाहिँ बिरयानीको स्वाद अझ मिठो बनाउँछ। अघि पकाएर राखेको चामललाई अब चाहिँ मासु माथिबाट राख्नुहोला। हामीले सबै चामल एकैचोटि राख्दैनौँ, यसको लेयर लेयर बनाउनु पर्ने हुन्छ। मैले चाहिँ चामललाई सबैतिर फैलिने गरी यसरी राखेकी छु। त्यसै गरी अघि फुराएर राखेको प्याजलाई भिडियोमा देखाए जसरी नै राख्नुहोला। त्यसपछि धनियाँ र पुदिना पनि राख्नुहोला। त्यसै गरी थोरै घिउलाई पनि राख्नुहोला। अब फेरि हामीले चामलको अर्को लेयर बनाउँछौँ। चामल राख्दा चाहिँ यसलाई प्रेस नगर्नुहोला, एकदम खुल्लासँगले पकाउनु पर्छ। फेरि पनि अघि फ्राई गरेको प्याजलाई राख्नुहोला। त्यसै गरी धनियाँ र पुदिना पनि राख्नुपर्छ। र फेरि पनि भिडियोमा देखाए जसरी नै घिउ राख्नुपर्छ। त्यसपछि मैले कलरको लागि थोरै फुड कलर रेडी गर्दैछु। यो चाहिँ अप्सनल हो, हजुरहरूले नराख्न पनि सक्नुहुन्छ। यो फुड कलरलाई भिडियोमा देखाए जसरी नै माथिबाट राख्नुहोला। अब चाहिँ हामीले यसलाई कतैबाट हावा नजाने गरी छोप्नुपर्छ र लो हिटमा 10 मिनटको लागि पकाउनुहोला। 10 मिनट भइसकेको छ। अब चाहिँ ग्यासको फ्लेम अफ गरेर यसलाई 3 मिनट पछाडि हेर्दैछौँ। वाउ, कस्तो मिठो बास्ना आइसकेको छ। हजुरहरूले नि हेर्न सक्नुहुन्छ, यो एकदमै पर्फेक्ट तरिकाले पाकिसकेको छ। चामल पनि कतै टुक्रिएको छैन, एकदमै फर्र भएको छ। म चाहिँ अब एउटा प्लेटमा सर्भ गर्नको लागि राख्दैछु। हामीले त मिठो बिरयानी पकाएर खाइसक्यौँ, अब हजुरहरूको पालो है। मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। त्यसै गरी भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद।